चाहिँ वैशाख 1 गते चाहिँ हामीले जुन बानेश्वर क्षेत्रबाट चाहिँ व्हाइट हाउससम्मको बाटोमा चाहिँ सडकको दुवै किनारमा चाहिँ गमला राख्ने काम गरेका थियौँ होइन। वैशाख 1 गते त्यो नाम शुभकामना किन छ भन्दा त्योबाट नै हामीले शुभकामना आदान प्रदान गरेका थियौँ होइन। विभिन्न साथीहरूले सहयोग गर्नुभएको थियो। हामीले पानी ट्याङ्कीदेखि व्हाइट हाउससम्मको बाटोलाई चाहिँ अहिले केही हदसम्म धेरै नै अहिले च्यालेन्ज आइरहेको छ। किन भन्दा त्यो फुलहरू 12 महिना नफुल्ने भएकाले चाहिँ केही मर्दो पनि रहेछ, त्यो धुवाधुलोको कारणले मर्ने भएको कारणले अहिले केही स्थगित गरेर अलिकति हामीले स्टडी गरिरहेका छौँ र अब फेरि केही हप्ताभित्र नै हामीले त्यसलाई फेरि सञ्चालन गर्नेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ होइन, सानो सानो भाइहरूले पनि सहभागी जनाउनु भएको थियो। यो चाहिँ हामीले चाहिँ सिनामङ्गलमा चाहिँ हामीले बागमती सरसफाइ महाअभियानको सपोर्टका लागि चाहिँ हामीले चाहिँ बागमती जुन त्यो किड्स कलेजको साइडपट्टिको जुन जग्गामा छ त्यहाँ हामीले अहिले धमाधम पार्क बनाइरहेका छौँ। हामी दिनौँ बिहान 7 बजीदेखि 8 बजीसम्म र साँझ चाहिँ 6 बजीदेखि 7 बजीसम्म हामी त्यहीँ पार्कमा बिताउँछौँ। र बिहान हामीले यो केही हप्ता अगाडिको दृश्य हो, हामीले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खनेर त्यसलाई सम्म बनाएका थियौँ होइन, ढुङ्गै ढुङ्गा छ त्यो माटोमा। र त्यस कारणले गर्दा हामीले यो बागमतीलाई चाहिँ सफा बनाउनुको लागि चाहिँ यो गार्डनिङको काम पनि अगाडि सापकोटा मेरो नेतृत्वमा भएको थियो होइन, सन्तोष दाइले पनि केही व्यक्तित्वहरूसँग गर्नुभएको थियो। जुन फोर्स नेपालको आयोजनामा हुने गरेको छ एभ्री इयर साँखेमा प्लास्टिक फ्री क्याम्पेन, र त्यसमा चाहिँ म चाहिँ लास्ट इयर बेस्ट कोअर्डिनेटरको रूपमा चाहिँ सम्मानित भएको थिएँ। र मैले चाहिँ लगभग 15 दिनसम्म चाहिँ 15 दिन चाहिँ मैले आफै लिड दिएको थिएँ। विभिन्न स्कुलका विद्यार्थीहरू लिएर गएर स्थानीय स्कुलका विद्यार्थीहरूलाई लगेर त्यहाँ प्लास्टिक फाल्नु हुँदैन, प्लास्टिकलाई न्यूनीकरण गर्नुपर्छ भनेर चाहिँ केही दृश्यहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ शाली नदीमा चाहिँ हामीले चाहिँ सरसफाइ गरेका थियौँ। प्लास्टिक न्यूनीकरण मात्र नभइकन शाली नदीमै पसेरै हामी दिनका दिन त्यो सफा गरेका थियौँ। र यता देख्न सक्नुहुन्छ त्यो प्लास्टिकलाई बोरामा राखेर चाहिँ हामीले काठमाडौँ महानगरपालिकालाई चाहिँ हस्तान्तरण गरेका थियौँ। त्यसपछि त्यहाँ ब्लड डोनेसन देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ बन्द विरुद्ध चाहिँ हामीले धेरै प्रदर्शनहरू गऱ्यौँ। त्यहाँ हामीले चाहिँ धेरै जहिले बन्द हुन्छ त्यो दिन चाहिँ हामी सडकमा उत्रेर त्यसको विरोध गरिहाल्थ्यौँ र हामीले धेरै धेरै पटक चाहिँ सडकमा उत्रिएर बन्दको विरुद्धमा चाहिँ प्रदर्शन गरेका थियौँ। र यो चाहिँ अधिकारी दम्पतिलाई न्याय दिनुपर्छ भन्दै चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। प्रमुख दलका शीर्ष नेताहरूको घर घेराउ गर्न पुग्यौँ। कतिजना नियन्त्रणमा परे, कतिले कुटाइ खाए हाम्रा साथीहरूले होइन। त्यस कारणले गर्दा अहिलेसम्म पनि उहाँहरूलाई न्यायको प्रत्याभूति गराउन सकेको छैन सरकारले। उहाँहरू त्यत्रो सयौँ दिनसम्म अनसन बस्दा पनि अझै पनि सरकारले सुनिरहेको अवस्था छैन र आगामी दिनमा यस्तै कार्यक्रम लिएर आउनेछौँ भन्ने कुरा बाचा गर्दछु। अन्त्यमा चाहिँ मैले चाहिँ अब करियर काउन्सिलिङ पनि गर्ने गरेको थिएँ एक वर्षसम्म चाहिँ नोबल एकाडेमीमा, र मैले लेखेको आर्टिकलको अलिकति भाग मात्रै आएको छ त्यहाँ है। अनि त्यस कारणले गर्दा चाहिँ हामीले अब एसएलसी दिएर बसेका भाइ बहिनीहरूलाई अथवा प्लस टू सिद्धाएका भाइ बहिनीहरूलाई चाहिँ के कस्तो पढ्दा ठिक हुन्छ भनेर चाहिँ हामीले काउन्सिलिङ पनि गरेका थियौँ। र यो चाहिँ 2 महिनासम्म मैले नोबल एकाडेमीको सहयोगमा चाहिँ मैले यो क्याम्पेन गरेको थिएँ। अब यति नै छ है, चाँडो चाँडो सिद्धायो होला।